मोटरसाइकल भाडामा लिएर लामो समयदेखि चोरीमा क्रियाशील एउटा गिरोहले चैतको पहिलो साता व्यापारिक क्षेत्र बनेपामा एकै दिन 7वटा घरमा दिउँसै चोरी गरे। बा 70 प 6108 नम्बरको पल्सर मोटरसाइकल प्रयोग गरेर चोरीमा सक्रिय सिन्धुपाल्चोकका मनोज लामा र जिमी लामालाई इलाका प्रहरी कार्यालय बनेपाले पक्राउ गर्नुका साथै उनीहरूका साथबाट केही रकम र सुन समेत बरामद गरेको छ।
इलाका प्रहरी कार्यालय मातहतमा विभिन्न किसिमका चोरीका घटनाहरू घटेको अवस्थामा प्रहरीले तिनीहरूलाई चाहिँ यो आर्थिक वर्षभित्रमा अन्दाजी लगभग 40 जना जतिलाई चाहिँ हामीले चोरी मुद्दामा विभिन्न मुद्दाहरूमा कुनैको ब्याङ्क चोरेको मुद्दा छ भने कुनै चाहिँ मोटरसाइकल चोरीका लगायत यो सुनहरू फोर्ने क्रममा पनि हामीले पक्राउ गरेर अनुसन्धान गरिरहेका छौँ। र एउटा डाँका चोरी विभिन्न घरहरूमा दिउँसोको समयमा मानिसहरू नभएको समयमा घरहरू फोरेर सुन नगद लगायतका चोरीहरू भइरहेको अवस्थामा।
केही साता अगाडि बनेपाको अनिल सनिल काठ मिलमा चोरी भयो। त्यस्तै बनेपाकै एउटा सहकारीबाट दिउँसै 9 लाख भन्दा बढी रकम चोरी भयो। यी बाहेक पकेटमार, मोबाइल, ल्यापटप र अन्य जिन्सी सामग्री चोरीको घटना लिएर पछिल्लो समय प्रहरीकोमा पुग्नेको संख्या काभ्रेमा बढेको छ।
पार्किङ गरेको अवस्थामा घरको अगाडि अब राति त्यस्तै अब चोरहरू तिन चारजना आएर अहिले चोरहरू फिक्स भइसक्यो। फेरि मेरो त को चोरहरू पत्ता फिक्स भइसक्यो, तर चोर समात्नु फेला परेको छैन। आज 12-13 दिन भइसक्यो मेरो। अनि मेरो बाइक चाहिँ अब जुन लकसक तोडेर चाबी बिलबुक सबै मैसँग छ, अब चोरेर लगेकै रातिको समयमा। अनि आज 12-13 दिन भइसक्यो आजको।
चोरहरूले राजधानीबाट चोरी गरेर काभ्रेका ग्रामीण भेगमा सयौं बाइक प्रयोग गर्ने गरेका भेटिएको छ। चोरहरूले अपराधिक क्रियाकलापमा चोरीका बाइकहरू प्रयोग गर्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
र अहिले अलिकति फरक किसिमको चाहिँ चोरीको चोर्ने तरिका फरक किसिमले देखिएको भन्ने यहाँको सन्दर्भमा मैले भन्नुपर्दाखेरि मोटरसाइकल भाडामा मोटरसाइकल लिएर चाहिँ यो बनेपाको चाहिँ बनेपामा चोरी गरेको जुन केस छ त्यो सन्दर्भमा भन्नुपर्दाखेरि त्यो भाडामा लिएर चोरी गर्ने र चाहिँ यो विभिन्न प्रक्रियाहरू कसरी सजिलो हुन्छ, कसरी चाहिँ चोर्नको लागि चाहिँ सहज र चाहिँ छलेर चाहिँ चोर्ने प्रकृति नै त्यो गर्नलाई चाहिँ यिनीहरूले त्यो प्रक्रिया त्यो खालको गरेको हो। तर पनि हामीले त्यो परिस्थिति त्यो खालको चाहिँ उसलाई चाहिँ हामीले पत्ता लगाएका छौँ।
चोरहरूको सक्रियता बढेसँगै प्रहरीलाई सुरक्षा कायम गर्न थप चुनौती बढेको छ। आर्थिक अभाव, बेरोजगार र विलासिताले चोरी बढेको अनुसन्धानमा खटिएका प्रहरीहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय काभ्रे र इलाका प्रहरी कार्यालय बनेपाले 74वटा भन्दा बढी चोरीका मुद्दा चालु आर्थिक वर्षमा जिल्ला अदालत मार्फत फर्च्युट गरेको जनाएको छ।
हाम्रो अनुसन्धानले के देखाउँछ भन्दाखेरि त्यो चोरेपछि त्यो अपराध गर्ने मान्छेहरूले पनि त्यो चोरेपछि त्यसको सहज त्यो साधनद्वारा प्रयोगमा ल्याएर त्यो अन्य चोरीका घटनाहरू घटाउने, अन्य घटनाहरू अपराधिक घटनाहरू समेत घटाउनको लागि सहायक सहजपन मोटरसाइकलले गर्ने भन्ने उनीहरूको चाहिँ त्यो एउटा उनीहरूले गर्ने सक्ने परिस्थिति भएको हुनाले मोटरसाइकल चोरीमा त्यो कुरा पनि लागू हुन्छ देखिन्छ। चोरीको कारण त्यो पनि हुनसक्छ भन्ने देखिन्छ र विगतमा धेरै घटनाहरूमा चोरीका मोटरसाइकल प्रयोग गरेर चाहिँ घटना घटेको पनि पाइन्छ नि।
प्रहरीको तथ्याङ्क अनुसार काभ्रे जिल्लामा चालु आर्थिक वर्षमा मात्रै 57वटा बाइक चोरी भएका छन्। अझ राजधानीबाट चोरेर भित्रिएका बाइकको कुनै लेखाजोखा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।